म बैमान हुन चाहदिनँ, तर अब नियम यस्तो छ, अब बैमान हुनु पर्यो। अब कि त मैले इमान्दारले अब म छैन भने 500 रुपियाँ तिर्नु पर्यो।
ट्रायल पास गर्नु नसक्ने कुरो होइन, अब तर पास नपारिदिएपछि चाहिँ के गर्ने भन्ने कुरो हो।
भोट हाल्नको लागि सिटिजनसिप जरुरी छ, त्यस्तै बाइक कुदाउनको लागि लाइसेन्स जरुरी छ।
र यो लाइसेन्स नपाउँदाको अवस्थामा चाहिँ धेरैजनाले अवसर गुमाउँछन्।
लाइसेन्सै बिना पैसा निस्किँदैन टाइपको एउटा कन्सेप्ट बनिसकेको छ।
छिटो छरितो हुनु पर्यो होइन। तपाईँले 8-8 महिना नि यदि कुर्नु छ भने त्यो त तपाईँले डकुमेन्टेसनभन्दा लामो प्रक्रिया छ।
आज फर्म भर्यो, भोलि पर्सि या 3-4 दिनमा चाहिँ एक्जाम गरिदिने, त्यस पछाडि ट्रायल दिन लगाउने र एक महिनाभित्रमा चाहिँ लाइसेन्स प्रोभाइड गर्न सक्ने चाहिँ क्षमता हुनुपर्ने जस्तो मलाई लाग्छ।
बाइक किन्न छुट छ, लाइसेन्स पाउन गाह्रो छ।
एक दिन यस्तो आउनेछ हामीसँग गाडी मात्रै धेरै हुनेछ र चालक हुने छैन।
हातमा स्मार्ट कार्डै नपरिकन मैले फेरि रिन्यू गर्नुपर्ने दिन आउँदैछ।
जनताले नै भनौँ अब यो आवाज उठाउनु पर्यो कि त।
अनलाइनको फर्म खोल्दाखेरि चाहिँ एकदम कम समयको लागि खुल्ने र एकदम सर्टेन टाइम, एकदम बिहान राति 12 बजे 5 मिनटको लागि खुल्ने र अब फर्म भर्न हामी जेनरल मान्छेले भर्ने खालको फर्म खोल्नुपर्ने ठाउँमा चाहिँ अब एजेन्टका लागि ती जुन खटिएका हुन्छन् बजारमा उनीहरूका लागि चाहिँ खोले जस्तो, उनीहरूलाई टाइम दिएर खोले जस्तो तरिकाले अनलाइन फर्म खुल्छ।
अनलाइन फर्म भर्दाखेरि चाहिँ एक दिन अगाडिदेखि नै तयारी भएर बस्नुपर्ने, सबै डाटाहरू हालेर बस्नुपर्ने, अनि फर्म भरिसकेपछि पेज not found भन्ने, सर्भर बिजी देखाउने, अनि नलिने, तपाईँको हालेको इन्फर्मेसन चाहिँ रङ छ भनिदिने, not verified भनिदिने, यस्तो समस्या देखाइ।
अनलाइन भनेको सहजीकरणका लागि नै भनेर आएको, तर के भयो भन्दाखेरि अब तपाईँलाई कोटा सिस्टम भन्छ होइन। लगभग तपाईँलाई लकडाउनभन्दा अगाडि नै लाइसेन्सका लागि अब आफूले भर्दाखेरि त अब सिस्टममा जाँदै जाँदैन, गर्नै सकिँदैन। 5 बजे बिहान 6 बजे कतिखेर खुल्ने हो, टुङ्गो छैन। अनि 500 रुपियाँ तपाईँलाई तिरेर एकजना मान्छेलाई लु मेरो फर्म भरिदिनु होला भनेर त्यसले भर्दा भर्दा लगभग 3 कि 4 महिना लगाएर भर्नु। त्यसको डेट पनि तपाईँलाई 5 अक्टोबर 2021, अहिले तपाईँलाई मार्च चल्दैछ होइन। अनि मार्च, अप्रेल, मई, जुन भन्दा तपाईँलाई 7-8 महिनासम्म अब बिना लाइसेन्स मैले बस्नुपर्ने अवस्था।
23 फेब्रुअरी 2021मा भरेको एपोइन्टमेन्ट डेट यानि कि अफिस भिजिट गर्ने डेट 23 फेब्रुअरी 2022मा एक वर्षको डिलेमा आएको। अनलाइन पोर्टल चाहिँ अलिक इनइफेक्टिभ जस्तो मलाई देखियो, किनभने मैले निकै नै ट्राई गरेको छु त्यो लाइसेन्स भर्नको लागि, त्यो पोर्टल खोलेर अब त्योमा टाइम दिएर त्यो पोर्टलमा निकै नै समस्याहरू आइरहेको छ। कहिले कोटा लिमिटेसन हो भने, कहिले सर्भर फेल भयो, कहिले मेसिन्स युज एनदर मेसिन्स भन्छ।
आफूले सबै डिटेल्सहरू राखेर सबमिट गर्यो होइन, त्यो लिँदै नलिने सर्भरबाटै। अब कतै कतै चाहिँ पैसा यति दिनुहोस् हामी तपाईँको भरिदिन्छौँ भनेर नि भन्नुभएको थियो, तर मैले त्यो पैसा दिएर किन भरिराख्ने भनेर मैले त्यसमा चाहिँ त्यति गरिनँ।
लाइसेन्सको फर्म भरिसकेँ। लाइसेन्सको फर्म भरिसकेपछि अब रिटर्न एक्जाम हुन्छ अनि ट्रायल हुन्छ। अब रिटर्न एक्जामको डेटको लागि फेरि पुनः फर्म भर्नलाई 6-7 महिना त के भन्नु, 1-1.5 वर्षसम्म त उता कटेका पनि मान्छेहरू पनि भेटिएको छ। 1-1.5 मेरो 6 महिना चाहिँ पर सरेको छ, मतलब 6 महिना पछाडि मेरो त्यो अर्को फर्म भर्नुपर्छ अनि त्यस पछाडि 1-1.5 महिनामा मेरो रिटर्न एक्जाम हुन्छ अनि त्यस पछाडिको 1-2 महिनामा चाहिँ मेरो ट्रायल हुन्छ। भनेपछि कमसेकम 1 वर्षको ड्युरेसन चाहिँ लाइसेन्स निकाल्नलाई नै लाग्ने भयो।
8 महिनापछि पनि त्यो अपोइन्टमेन्ट छ, अब त्यो कहिले हो ट्रायल त्यो पनि अहिले फिक्स छैन। अब 8 महिनासम्म अब म रिस्कमा हिँड्नु पऱ्यो मैले, अब कि त रिस्कमा हिँड्नु पऱ्यो। अब बाटोमा कतैबाट ठोक्यो भने पनि आफू नै फस्यो, कसैले ठोक्यो भने आफै नै फस्यो।
मैले लगभग 2-3 पल्ट फर्म भरेँ। पहिलोपल्ट फर्म त मैले लगभग लगभग दिन बिहान 4 बजीदेखि लिएर बेलुका 4 बजीसम्म रहेर 12 घन्टा लगाएर फर्म भरेँ। फर्म भरिसकेपछि चाहिँ विविध उहाँकै प्राविधिक कारणले गर्दा त्यो फर्म भरेको खारेजी भयो, पहिलो दुःख त्यहाँ पाइयो। दोस्रोपल्ट फर्म भरेँ। फर्म भरिसकेपछि लाइसेन्स निकाल्ने क्रममा चाहिँ मेरो गाडीले धेरै आवाज दियो भनेर लाइसेन्स ट्रायल फेल भयो। र तेस्रोपल्टमा त मलाई लाइसेन्स फर्म भरिसकेपछि चाहिँ मैले एक्जामै फेल गरेँ। त्यसपछि चाहिँ मैले लाइसेन्स फर्म भरिनँ र पछि फेरि फर्म भर्नुपर्छ भनेर लागेपछि र अहिलेसम्म फर्म भर्न सकिएको छैन, किनभने बिहान बिहानै उठेर फर्म भर्नुपर्ने हुन्छ, जुन चाहिँ मेरो लागि पाएको छैन र मैले चाहिँ अनलाइन फर्म भर्न सकिनँ।
एक दिनमा धेरैवटा ट्रायलहरू लिन्छ, जसले गर्दाखेरि मान्छेले अब भेडा बाख्रा जसरी गरेर लाइन लागेर बस्नुपर्ने हुन्छ। त्यहाँनिर 1.5 किलोमिटर 2 किलोमिटर लामो लाइन लगाएर बस्नुपर्छ। राति आएर दिउँसोसम्म होइन साँझसम्म बसेर ट्रायल दिनुपर्ने हुन्छ। अनि अब त्यो समयमा चाहे पानी परोस्, हावाहुरी आओस्, बतास आओस्, मान्छे अब आएर आफ्नो समय खर्च गरिसकेपछि लाइसेन्स निकालेरै जाऊँ भन्ने हुन्छ नि त सबैको सोच। अनि अब त्यो चाहिँ अलिकति व्यवस्थित छैन। प्लस अब मान्छेले त्यत्रो मेहनत गरेर आइसकेपछि, त्यत्रो आफ्नो समय पनि दिइसकेपछि, पैसा पनि दिइसकेपछि अब पास गरेर पनि तर फेल बनाइदिएपछि चाहिँ अब भनौँ न एउटा मान्छेलाई दुःख पनि हुन्छ, प्लस उसले अर्को पालि किन बनाउन जाने भन्ने पनि एउटा अवस्था निर्मित हुन्छ।
मैले योभन्दा पहिला पनि एउटा ट्रायल दिएको होइन। त्यो ट्रायलमा चाहिँ के हुन्छ भने तपाईँलाई अब 8 पास गरियो, हम्स पनि पार गरियो, मैले ठ्याक्कै तल ल्याएर कटाइदिएँ, कटाइसकेपछि तपाईँ फेल हुनुभयो। किन भन्दाखेरि अब तपाईँको इन्डिकेटर बन्द गर्नु भएन तपाईँले होइन। अब यी माइनर कुराहरू हुन् होइन। अब यतिले गर्दाखेरि अब रिस्क लिएर बाटोमा हिँड्नुपर्ने अवस्था छ होइन। फिल्ड मार्केटिङको काममा जानुपर्छ। अब बाइक नलिउँ भने के काम गरौँ होइन, बाइक नलिई जाने, अब भोलिका दिनमा अब कतैबाट आफूले पनि ठोकियो या कतैबाट अरू ठाउँबाट ठोकिँदाखेरि आफू अब छुइपासै पर्ने कुरा हुन्छ। अनि यति रिस्क भएर काम गर्नुपर्ने अवस्था छ।
फेल बनाइएको हो मलाई। मैले मोटरसाइकल कुदाएको करिब 5 वर्ष भयो। म विराटनगरका इभन मार्केट र लङ टुर पनि मैले एकचोटि गरिसकेको छु, र पनि त्यो लाइसेन्समा चाहिँ फेल, सानो सानो कुरामा चाहिँ उनीहरूले फेल गरिदिने टाइपको पनि भइरहेको छ। अनि अब लाइसेन्स चाहिँ बिना पैसा निस्किँदैन टाइपको एउटा कन्सेप्ट बनिसकेको छ र त्यस्ता एजेन्टहरू चाहिँ मार्केटमा विराटनगरका विभिन्न मार्केट, इटहरीका विभिन्न मार्केटहरूमा चाहिँ खुल्लाआम आफ्नो मार्केट खुलाएर बसेका छन्।
अब मैले बाइक कुदाउन थालेको लगभग 13देखि 13.5 वर्ष जति भयो। ट्रायल चाहिँ मैले त्यही 3 चोटि दिएको छु, तर तिनैचोटि चाहिँ मलाई अब लास्टमा फेल पारेर पठाइदिनु भएको छ। ट्रायल पास गर्नु नसक्ने कुरो होइन अब, तर पास नपारिदिएपछि चाहिँ के गर्ने भन्ने कुरो हो। उकालो र ओह्रालोमा चाहिँ जहिले जाँदा पनि त्यहीँनिर टार्गेट गर्छन् होइन। अब बाइक रोकिसकेपछि बाइक सर्यो, चिप्लियो या खुट्टा टेकेको भएन भनेर फेल पारिदिने गरेको छ। र अब त्यहाँनिर हामीले चाहिँ अब किन नमिलेको हो या किन चाहिँ फेल पारिदिनु भयो, मैले त सबै अब ठिक गरेको छु भनेर क्वेसन पनि गर्नु नपाउने। अब त्यहाँबाट एकैचोटि फेल भनेपछि फेल, अरू कुनै कुरा नै हुँदैन त्यहाँनिर।
बिचौली मान्छेसँग चाहिँ भेट गरेर 20,000 30,000 रुपियाँ तिरे पछाडि मात्रै लाइसेन्स प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको हामीले सबैलाई थाहा छँदैछ यो कुराहरू। यो बिचौलीहरू धेरै पर पनि छैनन्, हामी तपाईँकै छेउछाउमै छन्। उनीहरूले सिधै त्यो अगाडि नै लाइसेन्सको अगाडि नै बसेर कुरा गरिरहेको हुन्छ, 20,000 दिनुहोस् हामी लाइसेन्स पास गराइदिन्छौँ भनेर भनिरहेको।
आफूले ट्राई गर्दा यो सर्भर भइ नै रहेको छैन। अब यसो साथीभाइहरूसँग फिडब्याक लिएको, साथीहरूले अब बाहिर बाहिर अरू ड्राइभिङ सेन्टरहरूको चिनजान हुन्छ, कन्ट्याक्ट हुन्छ सर्भरवालाहरूसँग, उनीहरूकोमा जाऊ, उनीहरूले भरिदिन्छ, त्यहाँ डिटेल राख्दा हुन्छ। अब यसो 200-400मा भरिदिन्छ कि भनेर लाइसेन्सको फर्म मात्रै भर्न गएको। अनि हामी त लाइसेन्स नै दिन्छौँ, लाइसेन्सको फर्म चाहिँ भर्दैनौँ, लाइसेन्स नै दिन्छौँ, तपाईँ यसो गर्नु। हामीलाई सुरुमा त 25,000को अफर आएको थियो, अनि त्यहाँ पछाडि डिस्काउन्ट गरेर 23,000 दिनु, तपाईँ नागरिकता र फोटो मात्रै दिनु, हामी तपाईँको लाइसेन्स फलानु फलानु कुन कुन डेटमा आउँछ, के के गर्नुपर्छ हामी तपाईँलाई इन्फर्म गरेर हुन्छ, तपाईँले सिधै हातमा स्मार्ट कार्ड आउँछ भनेर हामीलाई भन्नु पनि भएको थियो विराटनगरकै ड्राइभिङ सेन्टरहरूले। अनि त्यहाँ पछाडि हामी त अब त्यत्रो अब 2-4 हजारमा हुने कामलाई किन बेकारमा 20-25 हजार दिने भनेर हामी अब त्यतिकै उसलाई त्यति कन्सिडर पनि गरेनौँ, रिजेक्ट गरिदियो।
मेरो एकजना चिनेको दाइ जसले चाहिँ सँगै ट्रायल दिन जानुभएको थियो, उहाँलाई चाहिँ अफर आएको रहेछ त्यस्तो कि 15,000 रुपियाँ दिनुहोस्, तपाईँको लाइसेन्स तपाईँले हातमै पाउनुहुन्छ, त्यहाँनिर ट्रायल दिने ठाउँमा गएर तपाईँले प्रेजेन्ट मात्रै हुनु पऱ्यो अनि लाइसेन्स चाहिँ तपाईँले पाउनुहुन्छ भनेर आएको थियो अफर। अनि उहाँले मलाई सुनाउनु भएको थियो यो कुरो, तर मैले चाहिँ अब होइन पास गर्नु सक्ने कुरा हो, किन पैसा तिरेर लाइसेन्स निकाल्नु भनेर मैले चाहिँ त्यति बेला जोड दिइनँ त्यसमा।
मैले चाहिँ 1000 रुपियाँ तिरेको छु। रसिद माग्दाखेरि चाहिँ 1500 रुपियाँ काट्ने कुरा भएको थियो, रसिद नलिने भएको शर्तमा चाहिँ 1000 रुपियाँ तिरेको छु। यदि मैले रिसिप्ट लिने भएको मैले 500 रुपियाँ थपेर दिनु पर्थ्यो।
मैले एकचोटि त्यस्तै 1000 रुपियाँ जति तिरेको छु, अनि अर्कोचोटि भनेको 500 रुपियाँ तिरेको छु। नेपाल त अब वर्ल्डकै भ्रष्टाचार कन्ट्रीमा कति नम्बरमा आउँछ अरे भने जस्तै अब त्यस्तै कन्डिसनै छ भनौँ न।
3 ठाउँमा गएको थिएँ, 2 ठाउँमा चाहिँ मलाई अफर आएको थियो, एक ठाउँमा 23,000, सुरुमा त 25 भनेको थियो, पछि पछि 23,000 र एउटामा जाँदाखेरि भाइ तिमीले पहिला फर्म भर्न 1000 रुपियाँ लाग्छ, त्यस पछाडि अब 12,000 15,000 जे जति लाग्छ त्यो म पछि कन्सिडर गरेर भनौँला, यस्तो यस्तो अफर दिनुभएको थियो।
म बैमान हुन चाहदिनँ, तर अब नियम यस्तो छ, अब बैमान हुनु पर्यो। अब के त मैले इमान्दारले अब म छैन भने 500 रुपियाँ तिर्नु पर्यो होइन, के त के झुटो डाटाहरू दिएर यसो छ उसो छ विविध बहानामा मैले बनाएर हिँड्नुपर्ने अवस्था छ। झुटो लाइसेन्स लिएर अर्काको फेक लाइसेन्स देखाएर कहिले अब इमर्जेन्सी छ, कहिले कर्मचारी छौ भनौँ होइन, कहिले कोही 3-4वटा रिलेटिभ मारिसक्यो, कहिले को मरो कहिले को मरो, हतार छ जान दिनु, यस्तै हो, विविध बहाना बनाउँदै छुट्दै होइन। अब छुट्दैन मान्छेले पनि अब तपाईँले अब इमर्जेन्सी हेरेर छोडिदिएकै हुन् होइन, तिनलाई अप्ठ्यारो बनाउनु भएन, तर यी आफूले नै अब बैमान बनाउने कुरा हो यो।
कहीँ मैले बाइक अथवा स्कुटी लिएर हिँडेँ, लिएर हिँड्दाखेरि अब ट्राफिकले रोकिहाल्छ मलाई। ट्राफिकले रोकेपछि म चाहिँ अब कुनै काममा गइरहेको हुन्छु होइन, कुनै काममा गइरहेको हुन्छु। अब ट्राफिकले रोकिदिन्छ, लाइसेन्स खोज्छ, लाइसेन्स अब भन्न त अब घरमा छुटेको छ भनी पनि भनिन्छ। अब त्यो घरमा छुटेको छ भन्न हुँदैन, लिएर आउनुहोस्, लाइसेन्स देखाउनुहोस् अनि मात्र बाइक अथवा स्कुटी लिएर जानुहोस् भनेर भन्छ। अब आफ्नो काम रोकियो। त्यसले गर्दाखेरि चाहिँ कहीँ जान पनि अप्ठ्यारो छ। चाँडो हतारमा जानुपर्ने हुन्छ, कहिले कहाँ हस्पिटल जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले बिजुलीको बिल तिर्न जानुपर्ने हुन्छ, कहिले कहाँ बजार जानुपर्ने हुन्छ, हतार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समस्या आइरहेछ। अब यो लाइसेन्स छैन, अब चेकिङ परिदियो भने त्यहीँ चाहिँ बस्नुपर्ने हुन्छ, अथवा त्यो बाइक त्यहाँ राखेर स्कुटी राखेर, अथवा कि त अब उनीहरूलाई अब कति उनीहरूले अब फाइन भन्छन्, त्यो फाइन अब दिनु पऱ्यो, दिएर अनि त्यहाँबाट चाहिँ जान पाइयो। गाडीमा हिँड्नुपर्ने बाध्यता के भयो भने मसँग एक त लाइसेन्स छैन, किनभने मलाई कम्पनीले बाइक पनि लैजा भनिरहेछ। अब मसँग लाइसेन्स नभएको हुनाले चाहिँ मैले बाइक त्यहाँबाट ल्याएको छुइनँ। बाध्यता भएर चाहिँ मैले चाहिँ बसमा चाहिँ ट्राभल गर्नु परिरहेछ।
बाइक हुँदाहुँदै साइकल लिएर सिटी सफारीको हेल्प लिएर कतै कतै जानु परिरहेछ। र प्लस बाइक लिएर निक्लियो भने एउटा दिमागमा के बसेको हुन्छ भने अब बाइक लिएर निक्लियो लाइसेन्स छैन भने 1000-1500 गोजीमा बोकेरै निक्लिनुपर्छ, किनभने अब कतिखेर ट्राफिकले क्याच गरेर कतिखेर फाइन काट्नुहुन्छ त्यो त सर्टेन छैन। अब जस्तो नागरिकता भोट हाल्नको लागि सिटिजनसिप जरुरी छ, त्यस्तै बाइक कुदाउनको लागि लाइसेन्स जरुरी छ। लाइसेन्स बिनाको अहिले बाइक चढ्नु नै अप्ठ्यारो कुरा हो कि।
सिचुएसन चाहिँ कस्तो छ भने अब मसँग लाइसेन्स छैन र मलाई कोही अरूले आएर हिर्काइदिनु भयो भने पनि त्यहाँ गल्ती मेरो नै देखिने हुन्छ होइन। अझ वर्स्ट केस सिनेरियो भनौँ, अब केही भएर अरूको मिस्टेकमा उनीहरूले मसँग एक्सिडेन्टमा आएर उनीहरूको डेथ भयो भने अब मलाई नै अब भनौँ न मर्डरको केससम्म लाग्न सक्ने हुन्छ।
एकजना भाइ थियो, पुष्पलाल चोकको भाइ हो होइन, अहिले पनि ऊ जेल जीवन बिताइरहेछन्। उसले लाइसेन्समा चाहिँ ढिलो भएको, तपाईँलाई फर्म चाहिँ भरिसकेको तर लाइसेन्सको ट्रायल दिन नपाएर त्यो फर्म लामो समयसम्म अड्किएर झुलिएर उसको चाहिँ रोकेको घर अगाडि रोकिरहेको बाइकमा ऊ बसेको ठाउँमा स्टार्ट मात्रै गरेर बसेर हिँड्ने आँटेको बेलामा चाहिँ उताबाट आएर टेम्पो आएर एक्सिडेन्ट गरिदिएको छ। त्यो एक्सिडेन्टमा चाहिँ त्यो टेम्पोमा बस्ने मान्छे डेथ भएको कारणले गर्दाखेरि चाहिँ ऊ आज चाहिँ लाइसेन्स उसैसँग लाइसेन्स माग्दा उसँग लाइसेन्स छैन, अनुमति पत्र छैन, तर अब फर्म चाहिँ भरेको छ तर अब अनुमति पत्र छैन, ढिलाइ भएको कारणले गर्दाखेरि आज उसलाई चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ ऊ 2 वर्ष जेल कारागारमा अहिले पनि बिताइरहेछन्। उसको केही पनि गल्ती छैन, सरकारले ढिलो सुस्तो गरिदिएको कारणले गर्दाखेरि चाहिँ गल्ती नै नभएको भाइहरू पनि आज 2 वर्ष जेल चलान बसिरहेछन्, अझै पनि जेलमा छन् उनीहरू भाइहरू। हामी जान सक्छौँ, उनीहरूसँग सोधपुछ गर्न सक्छौँ। अहिले लगभग मोरङ कारागारमा चाहिँ 30 जना चाहिँ सवारी दुर्घटनामा परेर लाइसेन्स नभएको कुराले गर्दाखेरि चाहिँ लगभग 23 जना चाहिँ लाइसेन्स नभएको मान्छेहरू चाहिँ तपाईँलाई जेल चलान छन्, अरू चाहिँ अब दुर्घटना भएको छन्। भन्ने पछाडि 23 जना लाइसेन्स प्राप्त नगरेको कारणले गर्दाखेरि उनीहरू जेल जीवन बिताइरहेका छन्। यो कुरा कति गम्भीर विषय होला।
यहाँनिर चाहिँ के भइरहेछ भने लाइसेन्स नहुने बित्तिकै चाहिँ तपाईँ कानुनको नजरमा गिरिसक्नुभयो कि तपाईँको गल्ती छैन भने पनि कानुनले चाहिँ तपाईँलाई नै गल्ती देखाइदिन्छ।
लाइसेन्स एकदम धेरै निड छ, किन लाइसेन्स भनेको इन्सुरेन्स पोलिसी हो। यदि तपाईँसँग चाहिँ लाइसेन्स छ, एक्सिडेन्ट भयो भने तपाईँ कुनै पनि गाडीले तपाईँलाई ठक्कर दियो भने यातायात व्यवसायमा पनि दर एउटा नियम बनाएको छ, उनीहरूले चाहिँ मिनिमम एउटा सर्टेन चार्ज 5 लाखसम्म दिने र उपचार गर्ने कुरा छ। यदि तपाईँसँग लाइसेन्स छैन भने तपाईँलाई चाहिँ त्यो क्लेम गर्न पाउनुहुन्न र तपाईँको खर्च आफै बेहोर्नुपर्ने हुन्छ। र तपाईँसँग लाइसेन्स छैन भने तपाईँ जेलसम्म जानुपर्ने प्रावधान चाहिँ हाम्रो कानुनले बनाइदिएको छ। त्यसले गर्दा चाहिँ लाइसेन्स एकदम अपरिहार्य र नियमबद्ध रूपमा हिँड्नको लागि चाहिँ आवश्यक रहेको छ।
लाइसेन्स नभएपछि बाइक लिएर फ्रिली घुम्नु पाइएन।
अनि अब कामहरूमा जाँदाखेरि सफारीहरू या रिक्साहरू लिएर जानुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ मेरो टाइम अलिक बढी लाग्छ लाग्नुपर्ने भन्दा। अनि अब ठाउँमा कुनै पनि ठाउँमा जाँदाखेरि अलिक ढिलो पुग्ने अनि गाली खानुपर्ने त्यस्तो कुराहरू छ।
म एउटा एनजिओमा काम गर्थेँ, मलाई फिल्डमा जानुपर्ने, म एज ए एकाउन्टेन्ट सर्वेको लागि रिपोर्ट हेर्न अनुगमन गर्नलाई, तर लाइसेन्स नभएकै कारणले गर्दा म अफिसको गाडी पाउँदैन थिएँ र म बसमा जानु पर्थ्यो, स्यालेरीभन्दा बढी खर्च निस्किने अवस्था आउँथ्यो। तर लाइसेन्स नभएकै कारणले गर्दा यति प्रेसर भयो मलाई, यति मेरो सुपरभाइजरले मलाई पेलेको थियो, त्यसले गर्दा मैले जागिर चाहिँ चेन्ज गर्नु पर्थ्यो, अफिसबाट अर्को ठाउँ जागिर चेन्ज, जहाँ चाहिँ मलाई फिल्डमा जानु परेन।
अब जस्तो भने म चाहिँ अहिले मार्केटिङ अफिसरको रूपमा काम गर्दैछु। अनि मेरो चाहिँ एरिया पर्छ मेचीदेखि यो सगरमाथासम्म, मेची कोशी सगरमाथा। लाइसेन्स नभएको कारणले चाहिँ मैले चाहिँ गाडीमै ट्राभल गर्नुपर्ने भइरहेछ। हामीले चाहिँ कस्तो हुन्छ भने बिचबिचमा चाहिँ ओर्लिँदै चाहिँ अब काम गर्दै ठाउँ ठाउँमा अब होलसेलहरू हुन्छन्, त्यहाँ चाहिँ अब गाडीबाट चाहिँ ओर्लिन चाहिँ हामीलाई ओर्लिँदै चढ्दै ओर्लिँदै चढ्दै गर्दा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाइक भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तो अब सुइँ गयो टक्क रोक्यो, काम गऱ्यो, टक्क चढ्यो, सुइँ गयो, त्यसरी गर्दा हामीलाई सजिलो हुन्छ।
मेरो चाहिँ 2018 फेब्रुअरीमा रिन्यूको लागि दिएको थिएँ र प्रतिलिपि पनि जुन चाहिँ लाइसेन्स हराएको थियो र एक वर्ष एक्सपायर भइसकेको रहेछ। अनि त्यतिखेर 2 वर्षको फाइन पनि तिर्नु परेको थियो, 2018 को फेब्रुअरीको कुरो हो। र त्यसको चाहिँ कस्तो भने 6 देखि 8 महिनाभित्र अथवा एक वर्षभित्रै आउने कुरा थियो र प्रायः जेनरली आएको पनि छ। र अहिले अब यो 2021 को पनि मार्च चलिरहेछ, यतिखेरसम्म मैले स्मार्ट कार्ड पाएको छुइनँ। र के छ भने मेरो फेरि अर्को कुरा भन्नुपर्दा स्मार्ट कार्डको एक्सपायरी डेट चाहिँ 9 सेप्टेम्बर 2021 नै छ। भनेपछि मेरो हातमा स्मार्ट कार्डै नपरिकन मैले फेरि रिन्यू गर्नुपर्ने दिन आउँदैछ। यो छ समस्या। अब 3 वर्षभन्दा बढी भइसक्यो, अब अहिलेसम्म मैले स्मार्ट कार्डै पाएको छुइनँ।
रिन्यू फेल भयो, रिन्यू फेल भएको 5 वर्ष कटिसकेको थियो। 5 वर्ष कटिसके पछाडि मैले अनि यातायात कार्यालयमा बुझेँ। बुझ्दाखेरि चाहिँ मेरो यस्तो यस्तो भएको छ, अब रिन्यू गर्नुपर्ने छ मेरो लाइसेन्स भन्दाखेरि चाहिँ उसले यो तपाईँको 5 वर्ष कटिसक्यो, तपाईँको लाइसेन्स चाहिँ अब रिन्यू हुँदैन भनेपछि मैले अनि ठिकै छ नि त, 5 वर्ष कटिसक्यो, 5 वर्षको म जति जरिवाना हुन्छ त्यो जरिवाना म तिर्न तयार छु, जति फाइन हुन्छ म फाइन तिर्न तयार छु भन्दाखेरि होइन हुँदैन, तपाईँको लाइसेन्स नै कोल्याप्स भइसक्यो, अब यो तपाईँको लाइसेन्स रिन्यू हुँदैन, अब तपाईँले चाहिँ नयाँ बनाउनु पर्छ भनेर चाहिँ मलाई भन्यो। त्यसो भनेपछि मैले चाहिँ अनि त्यो लाइसेन्स चाहिँ अब त्यत्तिकै छोडिदिएँ, त्यत्तिकै त्यत्तिकै भयो, त्यो कोल्याप्स भयो, त्यो कोल्याप्सै भएर गयो। अब अहिले चाहिँ मैले अब लाइसेन्स बनाउनु त जरुरी छ मलाई, तर मैले अलि नभ्याएको कारणले चाहिँ ट्राई चाहिँ गरेको छुइनँ मैले अहिले। अब कसैको अब यातायात कार्यालयमा आफन्तहरू छन्, अफिसरहरू चिनजान छन्, पुलिसहरू ठुल्ठुला पोस्टका पुलिसहरू चिनजान छन् भने उनीहरूलाई सजिलो आउँछ। अथवा पैसा खुवायो, लु अब बाइकको लाइसेन्स चाहियो मलाई, लु 25,000 रुपियाँ म दिन्छु, मलाई लाइसेन्स चाहियो भने चाहिँ उसलाई घरमै लाइसेन्स आउँछ। सोर्स र पैसाको खेल हो सबै यो। जनताले नै भनौँ अब यो आवाज उठाउनु पऱ्यो कि त, पहिला आवाज उठाएर चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ हामीले चाहिँ त्यहाँ गएर चाहिँ अब भन्न सक्नु पऱ्यो।
अब कस्तो भने म एउटा सामाजिक अभियन्ता पनि हो र एउटा राजनीतिक कर्मी पनि हो। अब मैले त यो समाजमा अलिकति चेतना फैलाउन जुन हिसाबले अगुवा लिडिङ गरिरहेको छु, म जस्तो मान्छेले पनि 3-3.5 वर्षसम्म मैले लाइसेन्स पाउँदिनँ, यो समस्या भोगिरहनु परेको छ भने सर्वसाधारणले त एकदमै दुःख कष्ट भोग्नु परेको छ। एक त सम्बन्धित निकाय, यातायात व्यवस्था विभाग, अब ट्राफिक, तपाईँलाई सम्बन्धित मन्त्रालय र गभर्मेन्ट जुन जो जो रेस्पोन्सिबल छन् उनीहरूले चाहिँ यो जनताको समस्या चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष सरकार राखेर अझै थप भन्नुपर्दा यो मिडियादेखि लिएर तपाईँलाई यो नागरिक अधिकार कर्मीहरू जो हुनुहुन्छ उहाँहरूले पनि यसमा चासो दिएर चाहिँ भोलि सबै सेक्टरले मिलेर यसलाई चाहिँ यो चाहिँ एकदम साझा समस्या र एकदम जटिल समस्या पनि हो र यो कुरोमा जनताले धेरै दुःख पाइरहेको अवस्था छ। किनभने हामी सवारी साधन बिक्री वितरण चाहिँ दिन प्रतिदिन बढाइरहेका छौँ, तर त्यसको अनुमति पत्र चाहिँ यत्रो जनताले लिने र त्यो पाउने कुरामा धेरै कष्ट भएको हुनाले यो चाहिँ यसको चाहिँ एकदम सूक्ष्म रूपमा अध्ययन गरेर यो जटिल समस्यालाई चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हाम्रो देश संहितामा गइसकेको छ, त्यो हिसाबले चाहिँ एउटा अञ्चलभरिमा एउटा मात्रै लाइसेन्स बनाउने केन्द्र राख्नु नै अलिकति अनुचित देखिन्छ मलाई लाग्छ। र लाइसेन्स बनाउने कुरामा चाहिँ लाइसेन्स चाहिँ जिल्ला वाइजमा चाहिँ वितरण गर्न सक्नुपर्छ नागरिकता दिए जस्तै, र लाइसेन्सको ट्रायल प्रक्रिया एकदम सरल हुनु पर्यो र यो बिहान मात्रै लाइसेन्स फर्म खोल्ने होइन, दिनभरि खोल्ने खालको हुनु पर्यो। जसरी हामीले पासपोर्टलाई फर्म भर्छौँ, जसरी नागरिकतालाई फर्म भर्छौँ, त्यो टाइपले चाहिँ सहज बनाउन सक्यो भने चाहिँ यो हुनसक्छ। र लाइसेन्स दिएर मात्रै हुँदैन, लाइसेन्सको कार्डहरू समयमा आउने, रिन्यू गर्ने सिस्टमहरू अनलाइन गर्नु पर्यो, पेइङ सिस्टम अनलाइन गर्नु पर्यो। हामी लोकसेवाको फर्म भर्छौँ भने कति धेरै चाङ लागेको हुन्छ, दसौँ लाख भरिन्छ, त्यस्तै लाइसेन्सको फर्म पनि सहज बनाउनु पर्ने हुन्छ।
सधैँ ट्रायल दिन पाइने भयो, सधैँ इक्जाम दिन पाइने भयो, सधैँ लाइसेन्सको लागि एप्लाई गर्नु पाइने भयो भने चाहिँ यस्तो भिडभाड पनि हुँदैन। अनि मान्छेले अब धाइराख्नु पर्दैन नि त, किनभने जति बेला पनि यो हामीलाई अभाइलेबल भयो भने चाहिँ हामीले आफ्नो टाइम मिलाएर चाहिँ अनि त्यहाँनिर गएर लाइसेन्सको लागि हामीले एप्लाई गर्नु सजिलो हुन्छ।
किनभने सरकारको लापरवाहीले नै गर्दाखेरि यो भएको होइन। पहिलो कुरा चाहिँ त्यहीँबाट आउनुपर्छ, सरकारले नै नियम कानुन बनाउँदै आउनुपर्छ।
कार्ड आयो तर कार्ड टेस्टिङ मेसिन आएन, त्यो मेसिनहरू ल्याउनु पर्यो। रोड्सहरूमा ट्राफिक लाइट्सहरूको एस्टाब्लिस गर्नु पर्यो, सेटअप गर्नु पर्यो। जेब्रा क्रसिङहरू दिएको छ, अब उनीहरूलाई फलो गर्ने मेथड्सहरू टाइम टाइममा क्याम्पिङ गरेर मान्छेहरूलाई सिकाउनु पर्यो।
अनलाइन फर्म भरिसकेपछि चाहिँ अनलाइन फर्म र त्यो जुन अर्को फर्म हुन्छ कार्यालयमा गएर भर्नुपर्ने त्यसको ड्युरेसन म्याक्सिमम् 10 दिनसम्मको हुनुपर्छ र त्यो ड्युरेसनभित्र त्यो ड्युरेसन भइसकेपछि जुन एक्जामको डेट आउँछ त्यो एक्जामको डेट पनि एकदमै चाँडो हुनुपर्छ र ट्रायलको पनि डेट चाहिँ कमसेकम 2 महिनाभित्रमा चाहिँ यो सबै कार्य चाहिँ सकिनुपर्छ र नेक्स्ट ट्रायल यदि ऊ फेल हुन्छ भने पनि उसको नेक्स्ट ट्रायल पनि 15 दिन 30 दिनभित्रमा भइहाल्नुपर्छ।
मानिसहरूले तपाईँले बिहान 5 बजे बेलुका 10 बजे होइन लाइसेन्स भर्नका लागि बस्ने अवस्था छ। तपाईँलाई थाहा छ हाम्रो सर्भर क्र्यास हुन्छ भने तपाईँलाई राम्रो सर्भर राख्नु, आखिर तपाईँले त्यो गर्न सक्ने हो होइन। सरकारले तपाईँलाई जनताले कर बुझाएकै छ, एउटा राम्रो सर्भर राख्न नसक्ने चाहिँ नेपाल सरकारले म देख्दिनँ।
नेपाल सरकारले यातायात विभागमा पूर्ण तरिकाले रिसर्च गर्नुपर्छ। खास गरी यो समस्या आए कसरी रहेछ, जब एउटा सेम सर्भर, नेपालको सेम सर्भरमा अरू ठाउँबाट फर्म भरिन्छ भने कुनै सर्भरमा, पर्टिकुलर सर्भरमा, त्यो सर्भरमा किन फर्म भरिँदैन र किन ओपन मार्केटमा मान्छेले किन भर्न पाइरहेको छैन, जबकि ड्राइभिङ सेन्टरमा जाँदा ड्राइभिङ सेन्टरवालाहरूले कन्फर्म रूपमा, कन्फर्मेसन रूपमा भनिरहेछ कि मैले तिमीलाई हातमै स्मार्ट कार्ड ल्याइदिने हो, जबकि त्यो कुरा आम जनताको हातमा पनि छ। किनभने अहिले मोबाइल सबैको हातमा छ, स्मार्ट टेक्नोलोजीले त्यतिकै हेल्प गरिरहेछ। अब त्यो डिजिटल प्लेटफर्म खोल्नुको कारणै त्यही हो कि मान्छेले आफ्नै सहजपूर्ताले त्यो फर्म भर्न सकोस्, आफ्नो आफ्नै तरिकाले जाओस्, कसैको भर्न पर्नु परोस्, मिडल म्यानको सहायता नलिनु परोस्। अब त्यही भएर त्यो सर्भरमा पनि ध्यान दिनुपर्छ।
हामी मात्रै होइन, पुरा सम्पूर्ण जनतालाई नै अप्ठ्यारो परेको छ। कतिजना युवाहरू आज उनीहरूको भविष्यसँग जोडिएको कुराहरू हो। आज उनीहरू पढ्दै गरेको मान्छेहरू, एउटा ब्याचलर लेभलको पढ्दै गरेको मान्छे, 11, 12 पढ्दै गरेको मान्छे 2-4 वर्ष जेल जानु पऱ्यो भने त्यो मान्छेको समाजमा के हुन्छ प्रेस्टिज, र अर्को कुरा उनीहरूको भविष्यसँग भविष्य अन्धकार हुन्छ। यो भविष्य अन्धकार बनाइदिन सरकारले चाहिँ नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।